हे एभ्रिवान, नमस्ते, welcome back to my new भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि मेरो अर्को भिडियोमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र आजको भिडियो पनि के हुन जाँदैछ भने हजुरहरूले थम्बनेल टाइटलहरू पनि थाहा पाइसक्नु भइसकेको छैन। यो विषयमा चाहिँ मलाई बोल्नु केही मन पनि थिएन, तर पनि मलाई मेरो कमेन्टहरू देख्दाखेरि मलाई बोल्नु मन पर्यो है साथीहरू। किन मन पर्यो भन्दाखेरि मलाई चाहिँ पागल नि बेबो जस्तै यो पनि रहेछ अरे। के बेबो पागल नि हो त साथीहरू? के बेबोले गरेको कामहरू पागल हो त? के बेबोले गरेको कामहरू चाहिँ नराम्रो हो त? त्यो भन्न चाहन्छु म। र प्राइभेट एकाउन्ट बनाउँदै दुनियाँ दिवानालाई गाली गर्ने, हामीले मनको कुरा केही कुराहरू हामी भ्युवर्स भएको नाताले हामीले केही कुरा गर्नु नपाउने, हामी भ्युवर्स हो नि त, हामीलाई त मनमा लागेको कुराहरू त हामी भन्छौँ, कसैले कमेन्टमा भन्छ भने हामी भिडियो बनाएर भन्ने गर्छौँ होइन साथीहरू। के मैले त्यो भिडियो बनाउँदाखेरि के म पागल नि भएँ त? म बेबो जस्तै पागल नि हो रे, के बेबो पागल नि हो त? तपाईँहरू आफै पनि कमेन्ट गर्नुहोस् र आफै पनि भन्नुहोस्। र म के भन्न चाहन्छु, मलाई खुसी लागेको छ किनभने सुनिताले एउटा के भन्छ फिर्ता दिइसकेको छ भिडियो, बेबोको भिडियो फिर्ता दिइसकेको छ र खुसी पनि लाग्यो। तर दुःख केमा लागेछ भन्दा त्यो स्टेक हान्नु भनेको सुनिताले एकदमै नराम्रो गल्ती गरेको हो र त्यो स्टेक हान्नु भनेको बेबोको लागि एकदमै नराम्रो कुरा हो। सुनिताले त्यो बेबोले त्यो कहिले पनि बिर्सिने छैन होइन। त्यो हान्नु भनेको चाहिँ उसको च्यानलमा एकदमै नराम्रो हो, नराम्रो असर पर्नु हो र सुनिताले चाहिँ त्यो बेबोको च्यानललाई चाहिँ एकदमै हानि पुर्याउने कोसिस गरेको छ। त्यसमा चाहिँ एकदमै नराम्रो लागेछ र माफी माग्दैमा केही गर्दैमा त्यो बेबोको च्यानल त उयो हुने होइन नि त, होइन भन्नुहोस् त। अनि त्यो भन्न चाहन्छु। र म कति प्रायलाई मैले कन्टेन्ट पाएन अरे, के पाएन अरे, मैले भिडियो त्यो कन्टेन्टको बारेमा मैले भिडियो बनाएको पनि होइन, मलाई मनमा लागेको कुरा मलाई चित्त बुझेन र मैले भिडियो बनाएर हालेँ। तपाईँहरूलाई के को खसखस पऱ्यो र तपाईँहरूले पनि चाहनुहुन्छ र तपाईँहरूले पनि गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि भिडियो बनाउनुहोस् अनि हाल्नुहोस्। हामीले तपाईँहरूलाई के मना गरेको छैनौँ, तपाईँहरूलाई मनमा लागेको कुरा तपाईँहरूले पनि भन्नु सक्नुहुनेछ। र मलाई मनमा लागेको कुरा मलाई चित्त बुझेन, मैले भिडियो बनाएर हालेँ। र कति प्रायले चाहिँ मेसेजमा या कमेन्टमा पनि भनिरहनु भएको छ नि त, त्यो हो नि त। तपाईँहरूको पनि दम छ र हुती छ भने चाहिँ आफ्नै च्यानलमा चाहिँ आफूले नै बोलेर भिडियो हाल्नु सक्नुहुन्छ भने हाल्नु न त। प्राइभेट एकाउन्ट बनाउँदै दुनियाँ दिवानालाई गाली गर्ने काम नगर्नुहोस्। र यो कन्ट्रोभर्सी चलेको कारण पनि एउटा भ्युवर्सले गर्दा नै चलेको कन्ट्रोभर्सी हो क्या। एउटा सानो कुरालाई चाहिँ यति ठुलो बनाउने भनेको पनि हामी जस्तो नै एउटा भ्युवर्सको कारणले गर्दा नै आज यत्रो ठुलो तन्डा मचेको पनि हो। र त्यसमा कतै कतै सुनिताको पनि गल्ती छ। सुनिताले पनि भन्नु नहुने शब्दहरू चाहिँ प्रयोग गरेर चाहिँ आज चाहिँ यो सम्म पुगेको हो। र अहिले चुप लागेर बसेको कारण पनि भ्युवर्सहरू किन भन्दाखेरि सुनिता एउटा प्रेग्नेन्ट बच्चा जन्माइसकेको छ र ऊ एउटा अपरेसनमा परेको मान्छेलाई त्यति धेरै तनाव दिनु पनि राम्रो होइन भनेर चाहिँ भ्युवर्सहरू पनि चुप लागि बसेको छ। र अझै पनि सुनिताले चाहिँ त्यस्तो काम नगरेको भए हुन्थ्यो, त्यो गर्नु चाहिँ सुनिताको एकदमै ठुलो गल्ती छ। र सुनिताले त्यो काम नगर्दाखेरि चाहिँ अझै पनि राम्रो हुने थियो। र ऊ त एउटा अपरेसन परेर बसेको मान्छे, उसलाई त आरामको खाँचो छ र त्यसमा कन्ट्रोभर्सी गरिराख्नु पर्ने आवश्यकता पनि सुनितालाई थिएन र सुनितालाई पनि थिएन। र बेबोलाई पनि म के भन्न चाहन्छु भने बेबो पनि तिमी अब चाहिँ आफ्नो बोजूको ख्याल गर, आफ्नो बोजूलाई होइन राम्रो हस्पिटलमा लैजाऊ, खुट्टा भइसक्यो खुट्टा काट्नु नपरोस् होइन, राम्रो डक्टरलाई देखाऊ, भइसके चाहिँ खुट्टा काट्नु नपरोस्। यस्तो अवस्थामा यतिको उमेरमा आएर खुट्टा काट्नु भनेको त कति दुःखको कुरा हो होइन। र बोजूलाई दौडाइराख्नु पनि तिमी पनि सधैँ सक्दैनौ, तिम्रो घरको मान्छेले पनि सक्दैन। तिमी भनेको एउटा कलेज जाने मान्छे हो र तिमी सधैँभरि आफ्नै फ्यामिलीसँग पनि होइन उयो भएर बस्नु पनि सक्दैनौ, किनभने तिम्रो पनि आफ्नै छुट्टै लाइफ छ, तिमीले पनि आफ्नै छुट्टै लाइफ जिउनु पर्ने हुन्छ। तिमी भनेको एउटा बिहे गरिसकेको हो र तिम्रो आज बुढा राम्रो छ र तिमीले फ्यामिलीलाई सपोर्ट गरेर फ्यामिलीलाई सपोर्ट गर्नु सकिरहेछौ। उस्तै बुढा पाउने भने चाहिँ त्यस्तो गर्नु पनि सक्दैन क्या साथीहरू, त्यही भन्न चाहन्छु। र बेबोलाई एकदमै सपोर्टको खाँचो छ र बेबोलाई एकदमै माया गर्नु होला सबैजनाले, अनि बेबोलाई एकदमै हौसला दिनु होला भन्न चाहन्छु। र गेट इन सन बोजू होइन भन्न चाहन्छु, बोजू चाँडै निको होस् र बोजूको खुट्टा भइसके काट्नु पनि नपरोस् भन्न म चाहन्छु है साथीहरू। र कसैको कुराले कसैलाई दुःख मन लागेछ भने म माफी पनि चाहन्छु, मैले कुनै कुरा गल्ती भनेको छु भने म माफी पनि चाहन्छु। र मैले त्यस्तो नराम्रो कसैलाई भन्न चाहेको पनि होइन। र कतिले चाहिँ मलाई के भन्छ प्राइभेट एकाउन्ट बनाउँदै गाली गर्ने काम पनि नगर्नुहोस्। कतिले चाहिँ कन्टेन्ट पाएन, हेनतेन पाएन, कन्टेन्टको बारेमा हामीलाई केही मतलबै छैन। हामी एउटा सानो युट्युबर मान्छेलाई हामीलाई के को मतलब र र हामीलाई त मनमा लागेको कुरा हामीले भन्नु पाउनु पऱ्यो नि त। हामी भ्युवर्स भएपछि त हामीले त भन्नु पाउनु पऱ्यो नि त। हामीले त त्यही भिडियो बनाएर हालेको त हो नि, हामीले त्यस्तो नराम्रो त कसैलाई भनेको छैनौँ। र सुनिताको गल्ती थियो, सुनितालाई हामीले भन्यौँ, जसको गल्ती छ त्यसलाई हो नि त होइन, जसको गल्ती छ त्यसलाई भन्ने हो नि त। हामीले त सबैलाई त भन्नु सकिँदैन होइन भन्नु त, जसको गल्ती थियो त्यसलाई मैले भनेँ सिधै। म त सिधा मान्छे हो, अगाडि भन्ने मान्छे हो र पछाडि त्यो मलाई बोल्नु मन पनि लाग्दैन, जे छ त्यही अगाडि भन्ने मान्छे हो म। तपाईँहरूलाई मनपर्छ भने मनपर्छ, मन पर्दैन भने मन पर्दैन। तर म पनि एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु, त्यही भएर मैले बेबोलाई सपोर्ट गरेको हो र बेबोलाई म एकदमै धेरै मान्छु। एकदम ऊ होइन छोरा छोरी होइन छोरा भएर उसले कर्तव्य निभाइरहेछ। यति सानो उमेरमा चाहिँ उसले यति धेरै प्रगति गर्नु पनि भएको छ र उहाँले चाहिँ यति राम्रो राम्रो काम गर्नुभएको छ, आफ्नो फ्यामिलीलाई सबैलाई सपोर्ट गरिरहनु भएको छ। खुसी लाग्छ हामी एउटा छोरी मान्छेले त्यति गर्नु पाउनु भनेको हाम्रो लागि धेरै धेरै सौभाग्यको कुरा पनि हो र छोरी मान्छेले यति गर्नु भनेको एकदमै ठुलो कुरा हो। किनभने बिहे गरिसकेर गएपछि हाम्रो कुनै अधिकार पनि हुँदैन, एउटा हामी बन्धनमा बाँधिसकेको हुन्छौँ र हामी एउटा फ्यामिलीमा बन्धनमा बाँधिसकेको हुन्छौँ। र बेबोको चाहिँ कस्तो हो भन्दा बेबो चाहिँ एउटा छोरा नहुनेको नाताले गर्दा ऊ माइतमै प्रायः जस्तो बस्छिन् र उसले आफ्नो पढाइ चाहिँ माइतबाट नै गरिरहेछ र उसको बुढाले पनि उसलाई सपोर्ट गरिरहेछ र ऊ भाइरसलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु र सधैँभरि नै बेबोलाई यसरी नै साथ र सपोर्ट दिइरहनु भन्न चाहन्छु। र मैले कसैलाई नराम्रो भन्नु पनि आज आएको होइन र म भन्न पनि चाहदिनँ कसैलाई नराम्रो। र बेबोको म सपोर्ट छु सधैँभरि, बेबोलाई साथ सपोर्ट एकदमै छ, हामीप्रति एकदमै माया र सम्मान सधैँभरि रहि पनि राख्छ। यति सानो उमेरमा यति जिम्मेवारी निभाउनु भनेको सबैभन्दा ठुलो कुरा हो भन्न चाहन्छु र कसैले पनि चित्त नदुखाउनु होला। हामीले भन्ने चाहिँ हाम्रो मनमा लागेको कुरा हामीले गर्ने हो साथीहरू, र कसैले पनि त्यो नगर्नु। र सुनिताले त्यो गरेको गलत पनि हो र सुनिताले अहिले भिडियो फिर्ता दिइसके पनि सकेको छ, तर पनि त्यो चाहिँ बेबोको लागि एकदमै ठुलो चेतावनी पनि भयो र बेबोलाई कहिले पनि त्यो कुराहरू बेबोले बिर्सिने पनि छैन होला। सायद भोलि मिल्यो भने पनि त्यो कुरा चाहिँ बेबोलाई एकदमै धेरै के भन्छ एकदमै उसलाई चाहिँ नराम्रो हुनेछ। किनभने त्यस्तो गर्नु त एकदम स्वाभाविक कुरा होइन। एउटा युट्युबर भएर एउटा युट्युबको साथ दिनुपर्ने हुन्छ र बेबो भनेको सानो उमेरको केटी हो र सुनिता भनेको अलिकति उमेरको पाको पनि एकदम आमा बनिसकेको मान्छे पनि बुझाकी पनि भएर पनि त्यस्तो काम गर्नु सक्दो रहेछ है भनेर एउटा होइन हामीलाई एउटा नराम्रो सन्देश पनि गएको छ र हामी त्यही पनि भन्न चाहन्छौँ। र तपाईँहरू मिल्नुहोस्, मिलेर बस्नुहोस्, अगाडि बढ्नुहोस्, हामीलाई त्यही हेर्नु मन छ र तपाईँहरू अब कन्ट्रोभर्सी नगर्नुहोस्। तपाईँहरूको आफ्नो आफ्नो लाइफ छ। बोजूको पनि एकदमै क्रिटिकल अवस्था छ र बोजूलाई यतिखेर एकदमै मायाको र सपोर्टको खाँचो छ र बेबोले पनि आफ्नो बोजूलाई ख्याल गर्नुहोस् होला, एकदमै धेरै ख्याल पनि गरिरहनु भएको छ। बेबो एकदमै खुसी पनि छ। बोजूले, मैले हिजो पनि भिडियो हेरेको थिएँ बेबोको, बेबोले बोजूले खाना खानुभयो भनेर यति खुसी भन्नुभएको छ र एकदम हामी पनि बेबोको भिडियो हेरेर एकदमै खुसी छौँ र एकदमै साथ र सपोर्ट सधैँभरि रहनेछ बेबोलाई। बिग स्ट्रङ बेबो र फ्यामिलीलाई गड ब्लेस you भन्न चाहन्छु र सबैजना स्वस्थ रहनु, मस्त रहनु, जीवनमा खुसी रहनु। र आजको भिडियो, आजको शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। कसैले कसैलाई नराम्रो नभन्नुहोस्, सुनितालाई पनि कसैले कमेन्ट गरेर नराम्रो नभन्नुहोस्, बेबोलाई पनि नराम्रो भन्नुहोस्। यतिको भन्दा भन्दै कुराहरू यहीँ पनि सकिन्छ होइन। त्यही भनेर हामीले चाहिँ कन्ट्रोभर्सी गरिराख्नु, उहाँहरूको बारेमा भनिराख्नु भन्ने पनि हामी पनि एकदमै नराम्रो मान्छे हो भन्ने थाहा हुन्छ मान्छेलाई। त्यही भनेर आजको भिडियो पनि यहीँ सकाइ साथीहरू। बेबोलाई एकदमै सपोर्टको खाँचो छ। हजुरहरूले मुखले या केहीले सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस् होला। उहाँलाई अहिले पैसाको पनि एकदमै धेरै खाँचो पनि छ होला जस्तो मलाई लाग्यो, किनभने बोजूको अपरेसन गर्नु कति धेरै पैसा लाग्छ होइन। त्यही भनेर कसैले सक्छ भने पैसाले सपोर्ट गर्नुहोस् कि भने मुखले सपोर्ट।